ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम नै परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, पितृगण एवं गर्भस्थ शिशुमा हार्दिक अभिवादन। राम्रो गणेश पुराणको कथा प्रसङ्ग चलिरहेको छ, जसमा सुरसेन भन्ने एउटा राजा थिए र यतापट्टि भृशुण्डी नाउँ गरेका गणेश तुल्य गणेश भक्तको दर्शन गरेर फर्किएका इन्द्रको विमान जुन छ सुरसेनको नगरमा गिर्दो भयो। गिर्दाखेरि गएर सुरसेनले गएर इन्द्रसँग सबै वृत्तान्त बुझिसकेपछि अनि त्यो पतित भएको जुन विमान छ त्यसलाई सकुशल फेरि उद्धार गर्नको लागि सुरसेनले मैले के गर्न सक्छु हे प्रभु भनेर इन्द्रजीलाई सोद्धाखेरि इन्द्रजीले फेरि भन्नुहुन्छ के तपाईँको नगरमा सङ्कष्ट चौथी व्रत गर्नेवाला क्षेत्रीय अथवा ब्राह्मण कोही छ? सङ्कष्ट चौथी व्रत गरेको कोही छ? छैन भने अथवा सङ्कष्ट चौथीको व्रत गर्नेवाला कोही छ भने उसले गरेको त्यो व्रतको पुण्य यदि मलाई दिएछ भने त्यो पुण्यको फलले यो विमान के हुन्छ फेरि उडेर जान सक्छ। अन्यथा त तपाईँको यो देशमा भएका नगरमा भएका 10,000 वीरहरूले आएर ढिकालेर उचालेसम्ममा पनि हल्लिनेवाला छैन भनेर यसरी भनिसकेपछि अनि सुरसेन राजाले भन्छन्, प्रभु यो सङ्कष्ट चौथी भनेको व्रत कस्तो, कसरी गरिन्छ, यसले कस्तो प्रकारको पुण्य प्राप्त गरिन्छ, अथवा यो व्रत विधि के हो, कसले गरेको थियो, कहाँबाट सुरु भयो, यी सबै मलाई बताइबक्सोस् न, कसरी यो सङ्कष्ट चौथी व्रत भनेको के हो भनेर सोद्धाखेरि अनि इन्द्रले भन्नुहुन्छ, यहाँ भगवान गणेशको महिमा वर्णन हुन्छ, सङ्कष्ट चौथीको महिमा यहाँ बताइन्छ। पृथ्वीमा पहिला कृतवीर्य नाउँ गरेका एउटा राजा थिए, एउटा प्रसिद्ध राजा कृतवीर्य राजा थिए र उनी धर्मात्मा थिए, वेद शास्त्रहरूलाई मान्ने, ब्राह्मणहरूलाई पूजा अर्चना गर्ने, नीति नियमलाई मान्ने, समस्त शास्त्रहरूको आचार विचार व्यवहारलाई सन्तुलन राखेर आफ्नो जीवनमा उतार्ने, प्रजाहरूलाई पुत्रवत पालन गर्ने, यस्ता प्रकारका राजा थिए। उनको राजमहलमा समस्त ऐश्वर्य परिपूर्ण थियो, सुनै सुनाले भरिएको थियो। उनले कहिले पनि तामाको भाँडाबटुका प्रयोग गरेनन्, खाँदा सुत्दा सबै जग्गामा सुनै सुनको प्रयोग हुन्थ्यो, त्यतिसम्मको ऐश्वर्य सम्पन्न थिए। र उनले उनको त्यो भोजनालयमा एक दिनमा 12,000 ब्राह्मणहरूले भोजन गर्थे सधैँ, त्यतिसम्मका सम्पन्न थिए भने उनकी श्रीमतीको नाम सुगन्धा भन्ने थियो। उनी पनि पतिपरायण थिइन्, पतिव्रता थिइन्, शीलवती थिइन्, तर पुत्र भएनन्, दुवैका पुत्रहीन भयो। पुत्रहीन भएको हुनाले पुत्र जन्मको लागि उनले धेरै प्रकारका ठुल्ठुला यज्ञ यागादिहरू गरे, ठुल्ठुला दानहरू गरे। कुन प्रकारले अब राजा हुन्, गर्न सक्ने सामर्थ्य त केही पनि छैन, यज्ञ यागादि जे जे कुरा जहाँ जहाँबाट सुनिन्थ्यो त्यही त्यही विधि अपनाउँदा भए सन्तान जन्माउनको लागि, तर कुनै कारणवश सन्तान हुन सकेन। नसक्दाखेरि अनि ती राजा कृतवीर्यले आफ्ना मन्त्रीहरूलाई बोलाएर आफ्नो राज्यपाठ ती मन्त्रीहरूलाई प्रदान गरी आफू जङ्गल जानको लागि तत्पर भए र श्रीमती सहित जङ्गल प्रस्थान गर्दा भए। कहाँ गए? कृतवीर्य जङ्गलमा गए। जङ्गलमा गइसकेपछि कठोर तपस्या गर्न लागे। यसरी कठोर तपस्या गरेको देवर्षि नारदले चाल पाउनुभयो। चाल पाइसकेपछि अनि त्यो कृतवीर्यका जुन पितृ छन्, पिता जुन देहान्त भएर पितृलोकमा गएर बसेका छन्, ती पितृलाई गएर देवर्षि नारदले गएर भन्नुभयो, हेर्नुहोस् त, तपाईँका छोरा जुन छन् पुत्र प्राप्तिको लागि कठोर तपस्या गरेर बसेका छन्। मानौ कि अब यिनको त्यो जीर्ण शीर्ण तपस्याले गर्दाखेरि शरीर सुकेर अब प्राण मात्र रहेको छ र त्यो प्राण पनि भोलि निस्किनेवाला छ, मर्नेवाला छन् र यस्तो अवस्था भइसकेको छ। तपाईँका छोरालाई पुत्रहीन भएको हुनाले यस्तो गति भएर तपस्यामा लीन भइरहेका छन् र शरीर पनि क्षीण भइरहेको छ। के कुछ गर्नुहोस्, कुन उपायले छोरा जन्मिन्छ त्यो उपाय तपाईँले गर्नुहोस् भनेर नारदजी त्यहाँबाट पृथ्वीलोकतर्फ आउनुहुन्छ।
पृथ्वीलोकतर्फ आउँदाखेरि यतापट्टि अघि बताएका जुन भृशुण्डी छन्, यी भृशुण्डीका मातापिता, दुई भाइ, छोरा छोरी, पत्नीहरूलाई एकदम नरक कुम्बिपाक नाउँ गरेको नरकमा धपधप बलेको आगोमा पकाइरहेको, दुःख दिइरहेको यस्तो प्रकारको देख्छन्। जसका छोरा चाहिँ के छन्, भृशुण्डी भगवान गणेश तुल्य भएर विश्वविख्यात भएर त्यहाँ बसिराख्नु भएको छ भने उनका माता पिता, छोरा छोरी जति इष्टमित्र छन् कहाँ छन्? सबै नरकमा। नारदजीले देख्नुभयो। देखिएर अनि नारद ऋषि दौडेर भृशुण्डी ऋषिको आश्रममा आउनुभयो। अहिले भृशुण्डीको आश्रममा आएर अनि भृशुण्डीका पुस्ताहरूले, सम्बन्धितहरूले नरकमा ठुलो कष्ट भोगिरहेको भृशुण्डीलाई जानकारी दिनुभयो ऋषिले। ऋषि दिइसकेपछि अनि भृशुण्डीले कुरा थाहा पाइसकेर बडा दुखी भएर आफूले गरेको जुन गणेश भगवानप्रति गरेको सङ्कष्ट चौथीको जुन पुण्य छ त्यो पुण्य सङ्कल्प गरेर आफ्ना नरकलोकमा भएका आफ्ना इष्टमित्रहरूलाई प्रदान गर्नुभयो। आफूले गरेको जुन पुण्य छ त्यो पुण्य एक मुष्टि पुण्य कसलाई प्रदान गर्नुभयो? ती नरकमा नारकीय दुःख भोगिरहेका आफ्ना इष्टमित्रलाई प्रदान गर्नुभयो, जसमा बाउ आमा, छोरा, नाति पनाति को को थिए सबै प्रदान गर्दाखेरि सङ्कष्ट चौथीको प्रभावले अनि भगवान गणेशको कृपाले गरिकन ती सबै भृशुण्डीका पिता माता परिवारजनहरू के भए देवताको रूपले धारण गरेर नरकबाट भगवान गणेशको विमानमा सवारी भएर गणेशलोक प्रस्थान गर्दा भए। र त्यो पुण्यको प्रभावले त्यो कुम्बिपाक नरकमा परेका छेउछेउका अरू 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 पनि जो जो जति पनि छन् ती सबै पनि सोही देवताको रूप धारण गरेर भगवान गणेशको धाम प्रस्थान गर्दा भए। र यसरी गणेश सङ्कष्ट चौथीको व्रतको पुण्य फल जुन छ आफूसँग मात्रै नभएर अरूलाई पुण्य प्रदान गर्न पनि सकिन्छ भन्छ। बर्माले अन्य उहिरहन्छ, पुण्यलाई बाँटेर यसरी पनि सञ्चालन गर्न सकिन्छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। र यतापट्टि अनि फेरि सुरसेनले इन्द्रलाई सोध्नुहुन्छ, ती कुम्बिपाक नरकबाट मुक्त भएका भृशुण्डीका पूर्वजहरू स्वर्ग गएपछि यतापट्टि कृतवीर्यका पिताले चाहिँ के उपाय गरे त? अहिले कृतवीर्यको त उपाय गर्नु पर्यो, जसको सन्तान नभएको हुनाले अब छोरा आज हो कि भोलि मर्ने लागेको छ होइन, जस्तो अवस्था हुँदाखेरि के गरे त भन्दाखेरि अनि इन्द्रले भन्नुभयो, कृतवीर्यका पिताले नारद मुनिबाट आफ्नो वंश विच्छिन्न भइरहेको परिस्थिति थाहा पाएर छिटै ब्रह्मलोकतर्फ प्रस्थान गरे। त्यो जुन कृतवीर्यका जुन पितृलोकका पिता छन् कहाँ गए? ब्रह्मलोक गए। ब्रह्माजीलाई गएर बिन्ती विस्तार गरे, के कारणले होला यस्तो हुन पुगिरहेको छ, जन्म जन्मान्तरमा उसले के पाप गरेको थियो होला र यस्तो उसले भोगिराख्नु परेको छ, उसका सन्तान किन नभएका होलान् र कसरी सन्तान हुन्छ होला, त्यो मलाई कृपा गरेर बताइबक्स्योस् भनेर भन्दाखेरि अनि ब्रह्माजीले भन्नुहुन्छ, यिनले बडा ठुलो पाप गरेका छन्, यिनले ब्रह्महत्या पाप गरेको हुनाले यिनको त्यो पापले गरिकन यिनका सन्तान भइरहेका छैनन् भन्दाखेरि अनि ती पितृलोक गए, पितृलोकका जुन पिता छन् तिनले सोच्छन्, हे ब्रह्माजी, त्यसो भए पाप नष्ट हुने, ब्रह्महत्या नष्ट हुने अरू कुनै उपाय छ कि, अथवा कुन प्रकारले उनले त्यस्तो ब्रह्महत्या गरे, कसरी उनले पाप गरे त्यो पनि बताइबक्सोस् न र त्यसको उपाय पनि बताइबक्सोस् भन्दाखेरि अनि पूर्वजन्मको वृत्तान्त सुनाउँछु सुन भनेर यहाँनिर यिनी जुन छन् तपाईँका जुन छोरा भनिने पूर्वजन्ममा अत्यन्त पापी थिए र यिनको समस्त पुण्य नष्ट भइसकेको थियो। तिनको नाम अन्त्यज थियो। यिनले लोभमा परेर 12 जना ब्राह्मणहरू बाटामा हिँडिरहेका बेलामा ती ब्राह्मणहरूलाई बाटामै मारेर उनको लासलाई पनि गुफामा लगेर थन्काइदिए, लुकाइदिए। 12वटा ब्राह्मण र उनीहरूको ब्राह्मणको धन सम्पत्ति पनि लुटे। लुटिसकेपछि संयोगवश त्यो दिन चाहिँ माघ महिनाको कृष्ण पक्षको चतुर्थी तिथि थियो जुन दिन मारेका थिए। र ती अन्त्यजका छोराको नाम गणेश थियो। जसरी मारेर घरमा फर्केर आए, फर्केर आइसकेपछि अनि चन्द्रमाको उदयकालमा आफ्ना छोराहरूलाई ए गणेश गणेश भनेर बोलाए। पाप गरेर आएका छन् तर मुखबाट के निस्किरहेको छ? ए छोराको नाम गणेश, ए गणेश कता गयो गणेश भनेर गणेशलाई नभेट्दाखेरि धेरै रातभरि जस्तो गणेश गणेश गरेर बसे र गणेशलाई नदेख्दाखेरि उनी गणेशको पर्खाइमा रातभरि भोकै बसे।
कुन दिन थियो? माघ महिनाको कृष्ण पक्षको चतुर्थी तिथि थियो। र उनी जानी जानी भोके बसेका होइनन्, छोरा आएपछि खाम्ला भनेर छोरालाई पर्खेर बसेका हुन्। र हुन पुग्यो, कस्तो हुन पुग्यो भने उनले त्यो माघ महिनाको चतुर्थी तिथिमा, कृष्ण चतुर्थी तिथिमा व्रत लिए तुल्य भयो र यहाँ आफ्नो छोरालाई बोलाएसम्ममा पनि भगवान गणेशको नाम लिए तुल्य भयो। एक त यता ब्रह्महत्या छँदैछ, यतापट्टि नाम लिए तुल्य भयो र केही क्षण पछाडि, केही दिन पछाडि ती अन्त्यजको पनि मृत्यु भयो। मृत्यु भइसकेपछि अनि भगवान गणेशको नामोच्चारण र त्यो एक दिन व्रत लिए जस्तो गरेको हुनाले ऊ राजा हुन पायो, कृतवीर्य जुन छ। तर ब्रह्महत्या गरेको हुनाले ब्रह्महत्याको पापले उसका सन्तान भइरहेका छैनन्। त्यही कारणले यी कृतवीर्य जो छन् ब्रह्महत्याजनित पाप राशि समाप्त भएपछि मात्र सन्तान पैदा हुन्छन्, सन्तान जन्मिन्छन्, नभए त यो पाप समाप्त जबसम्म हुन तबसम्म सन्तान हुँदैनन् भनेर भन्दाखेरि अनि ती पिताले भन्छन्, त्यो ब्रह्महत्या पाप कुन उपायले नष्ट हुन सक्छ होला, नाश हुन्छ? हे दयालु, जस्तोसुकै कठिन उपाय भएसनामा पनि मलाई कृपा गरेर भनिबक्सोस् भनेर भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ, सङ्कष्ट चतुर्थीको व्रत गर्दछ भने त्यो पाप नष्ट हुन्छ र पुत्रलाई पनि के अरे तिम्रो पुत्रलाई भनी बताइदेऊ, त्यसको प्रभावले पुत्र लाभ पनि हुन्छ भनेर यसरी भनिसकेपछि अनि ती कृतवीर्यका पिताले फेरि भन्नुहुन्छ, भगवान् यो व्रतलाई कसरी गरिन्छ, उपाय पनि त हुनु पर्यो, कुन महिनामा गरिन्छ, यसको मलाई विधि बताउनुहोस् जसको प्रभावले कृतवीर्यका सबै पाप नष्ट भएर पुत्र प्राप्ति होस् भनेर भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ, माघ कृष्ण चतुर्थी यदि मङ्गलबार परेको छ भने त्यो दिन शुभ मुहुर्तमा आफ्नो नित्य कर्मलाई समापन गरेर शुद्ध शौच स्नान इत्यादि गरिसकेपछि ब्रह्मचर्यमा बसेर भगवान गणेशको नाम गणेशाय नमः, ओम गणेशाय नमः भनेर मन्त्र जाप गर्नुपर्छ। गरिसकेपछि त्यो व्रतमा बसेको व्यक्ति निराहार, केही खाना हुँदैन, मौनम चुप्प लागेर बस्नुपर्छ। अनि परनिन्दाले रहित भनेको अर्का कसैको निन्दा गर्न हुँदैन, यस्तो प्रकारको। र दिन समाप्ति भइसकेपछि तिलको पिनाले नुहाउनुपर्छ। अनि त्यसपछि भगवान गणेशलाई तुल्य प्रसन्न गराउनको लागि भगवान गणेशको एकाक्षरी मन्त्र नभए गणानान्त आदि पाठ गरेर मन्त्र जाप गर्नुपर्छ, अथवा भगवान गणेशकै नाम जपेर भए पनि मन्त्र जाप गर्नुपर्छ। त्यसपछि भगवान गणेशको एक मुहुर्तसम्म टक्क उभिएर ध्यान गर्नुपर्छ स्थिर चित्त भएर। र जति सकिन्छ षोडशोपचारहरू जम्मा गरेर भगवान गणेशको पूजा अर्चना गर्नुपर्छ। कुन दिन? माघको कृष्ण पक्षको चतुर्थी तिथिका दिन मङ्गलबार परेको छ भने, नपरे पनि त्यो दिन चाहिँ के हुन्छ, उत्तम नै मानिन्छ। पूजा गर्नुपर्दछ र अनि बेलुका चतुर्थी तिथि निमित्त अर्घ प्रदान गर्नुपर्दछ। 21 जना ब्राह्मणहरूलाई बोलाएर भक्तिपूर्वक यथाशक्ति भोजन गराउनु पर्दछ। यदि सक्दैन भने कमसेकम एकजना ब्राह्मणलाई पनि बोलाएर भोजन गराओस्। भोजन गराइसकेपछि उसले सङ्कष्ट चतुर्थीमयसँग सम्बन्धित भएका भगवान गणेशका लीला कथाहरूलाई श्रवण गर्नुपर्छ। रातभरि जागरण बस्नुपर्छ। बसेर अनि भगवान गणेशसँग सम्बन्धित भएका भजन कीर्तन नाच नृत्य इत्यादिहरू गरेर रात कटाउनु पर्दछ। यदि यस्तो कृतवीर्यले एक वर्षसम्म गरेछन् भने उनका समस्त पापहरू नष्ट हुन्छ भनेर यसरी भनिसकेपछि यो जुन सङ्कष्ट चतुर्थी व्रतको प्रभावले सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छ। जे जे इच्छा बताइएको छ त्यो त के हुन्छ, इच्छा पुरा हुन्छ। यसरी कृतवीर्य पितालाई ब्रह्माजीले बताइदिइसकेपछि, किनभने ब्रह्मलोक पुगे हन्, ब्रह्मलोक पिताजीले बताइसकेपछि अनि त्यसपछि कृतवीर्यका पिताले फेरि ब्रह्माजीलाई प्रश्न गर्नुहुन्छ, प्रश्न गर्छन् कि यो अङ्गारक चतुर्थी व्रत भनेको चाहिँ के हो, यो पनि मैले सुनेको थिएँ, यो सङ्कष्ट चतुर्थी व्रत जस्तै हो भनेर सोद्धाखेरि अनि ब्रह्माजीले भन्नुहुन्छ, अङ्गारक चतुर्थी व्रतको विषयमा पनि म तपाईँलाई बताउँछु, सावधान भएर सुन्नुहोला। अङ्गारक भनेको को? एउटा अवन्ती नगरमा एकदम प्रतापी ऋषि थिए जसको नाम भरद्वाज ऋषि थियो। ती भरद्वाज ऋषि एकदम आफ्नो नीति नियममा, निष्ठामा, अनुष्ठानमा संलग्न थिए, व्रतधारी थिए। एक दिन नुहाउन जाने क्रममा नदी जाँदाखेरि नदीमा कुनै अप्सराहरू स्नान गरिरहेको देखेर अत्यन्त भावविफल भएर नदी के अरे अप्सरासँग आकर्षित भएर उनको तेजस्खलन हुँदो भयो, वीर्यपतन हुँदो भयो। जो वीर्य गएर सिधै भूमिमा टप्कियो र भूमिमा टप्केको हुनाले भूमिले त्यो वीर्य सहन गर्न नसकिकन त्यहाँ खाल्डो पर्दो भयो र एकाएक त्यो खाल्डोबाट एउटा राता रङ गरेका एउटा साना बालक प्रकट भएर आए र जसलाई भूमिले आफ्नो पुत्र सम्झिएर, पुत्र मानेर भरण पोषण पालन गर्दी भइन्। र एकाएक ती पुत्र हेर्दा हेर्दै ठुला भए, अत्यन्त प्रतापी थिए पुत्र। अनि अलि ठुला भइसकेपछि आमा मेरो पिताजी को हो भनेर यसरी सोद्धा भए। सोद्धाखेरि अनि ती पृथ्वी माताले पनि भनिदिनु भयो, तिम्रा पिता त भरद्वाज ऋषि हो, अत्यन्त प्रतापी हुनुहुन्छ भन्दाखेरि म मेरो पितासँग भेट गर्न चाहन्छु भन्दाखेरि अनि पृथ्वीले ती छोरालाई, जसको नाम भूमिबाट जन्मेको हुनाले भौम हुन्छ, त्यो भौमलाई आफ्ना पिता भरद्वाज ऋषि समक्ष आएर दिन्छन्, लाउनुहोस्, तपाईँकै छोरा हुन् भनेर भन्दाखेरि ओहो धन्य छ धन्य छ भनेर आफ्नो छोरो पाएको हुनाले बडा अङ्कमाल अँगालो मारेर बडा खुसी हुन्छन् भरद्वाज ऋषि पनि। त्यसपछि पृथ्वी माता आफ्नो ठाउँ जानुहुन्छ। यसो भइसकेपछि अनि आफ्ना छोरालाई काखमा राखेर अनेक प्रकारका तन्त्र मन्त्र सबै कुरा सिकाइदिइसकेपछि अनि भरद्वाज ऋषिले भन्छन्, आफ्नो कल्याण चाहन्छौ भने हे बाबु तिमी भगवान गणेशको व्रत गर भनेर यसरी भगवान गणेश सम्बन्धितको व्रत पनि सिकाइदिइसकेपछि, गणेश मन्त्रको अनुष्ठान सिकाइदिइसकेपछि अनि एकाएक ती जुन छन् माघ कृष्ण चतुर्थी तिथिका दिन चन्द्रमा उदय भएपछि भगवान गणेशको व्रत आरम्भ गर्छन्। कसले? ती भौमले। अनि अत्यन्त कठोर साधना गरेको हुनाले भगवान गणेश प्रसन्न हुनुहुन्छ। प्रसन्न भएपछि भगवान गणेशले आएर दर्शन दिनुहुन्छ। भगवान गणेश 10 हातले सुहाउनु भएको थियो, सुन्दर वस्त्र धारण गर्नुभएको थियो, मस्तकमा चन्द्रमा धारण गर्नुभएको थियो, देदीप्यमान उज्यालो उहाँको शरीर थियो, शस्त्र अस्त्रले युक्त हुनुहुन्थ्यो, अत्यन्त आकर्षक सुँडले शोभायमान देखिनुहुन्थ्यो, कुण्डल धारण गर्नुभएको थियो, यस्ता प्रकार अनेक विभूषी गरगहनाहरू धारण गर्नुभएको थियो भगवान गणेशले। र यसरी भगवान गणेश आफ्नो अगाडि प्रकट भएको देखेर ती बालक जुन छन् आत्तिन्छन् अलिकति, आत्तिएर अनि उनले स्तुति गर्न थाल्छन्। भौमले स्तुति गर्न थाल्छन्, हे प्रभु नमस्ते विघ्ननाशाय नमस्ते विघ्नकारिणे सुरासुराणामीशाय सर्वशक्त्युपबृंहिणे। तपाईलाई नमस्कार छ हे विघ्ननाशक, तपाईलाई नमस्कार हे विघ्नकर्ता भगवान गणेश, विघ्नकर्ता पनि तपाईँ हुनुहुन्छ, विघ्नहर्ता पनि तपाईँ हुनुहुन्छ, तपाईलाई नमस्कार छ। समस्त देवी देवताहरू पनि तपाईँको चरणमा नतमस्तक हुन्छन्, त्यस्ता परमेश्वर परमात्मालाई म नमस्कार गर्दछु भनेर यसरी स्तुति प्रार्थना गरिसकेपछि भगवान गणेश प्रसन्न भएर म तिम्रो कठोर यो जुन व्रतबाट तपस्याबाट प्रसन्न भएको छु र स्तुतिबाट पनि म अत्यन्त प्रसन्न भएको छु, माग तिमीलाई के इच्छा छ भन्दाखेरि अनि त्यो भौमले भन्छन्, म धन्य भएको छु, हजुर जस्तो परमेश्वर परमात्मालाई आफ्नै आँखाले दर्शन गर्न पाएको हुनाले म बडा प्रसन्न भएको छु। हे स्वामी, हजुर यदि मेरो व्रत तपस्याबाट सन्तुष्ट हुनुहुन्छ भने मेरो बास स्वर्गमा गराइदिनु अथवा म स्वर्गमा बस्न पाऊँ र देवताहरूकै पङ्क्तिमा बसेर अमृत पान गर्न पाऊँ, अमृत पिउन पाऊँ। र हे परमात्मा तपाईँ यदि प्रसन्न हुनुहुन्छ भने मेरो तिनै लोकमा नाम चलोस्, म प्रख्यात हुन पाऊँ, प्रसिद्ध हुन पाऊँ भनेर यसरी भनिसकेपछि अनि जुन व्रत गरेर मैले तपाईँलाई प्रसन्न तुल्याएको छु, यो व्रतको दिन, यो सङ्कष्ट चतुर्थी जुन व्रत छ, यो व्रत जसले पनि गर्छ उसको कल्याण हो भनेर यसरी ती भौमले भनिसकेपछि भगवान गणेश प्रसन्न हुनुहुन्छ। ठिक छ तथास्तु भनिसकेपछि तिमीले अत्यन्त लोकमङ्गलको लागि ठुलो कामनापूर्वक यो व्रत गरेको हुनाले आजदेखि तिम्रो नाम संसारमा मङ्गल भनेर पनि चिनिनेछ, तिमी मङ्गल हुनेछौ र तिमीलाई एउटा बार पनि प्रदान हुनेछ, मङ्गलबार। तिम्रो एउटा अलग्गै बार हुनेछ, जसको बारको नाम के हुन्छ? मङ्गलबार हुँदैछ भने तिमी अङ्गार जस्ता राता भएर, राता स्वरूप भएको हुनाले तिमीलाई व्यक्तिले अङ्गारक पनि भन्नेछन्। र आजको जुन चतुर्थी व्रत छ, यो व्रतलाई सङ्कष्ट चतुर्थी जुन मङ्गलबार परेको व्रतलाई यदि मङ्गलबार चौथी परेछ भने त्यो दिनलाई के पनि भनिन्छ? अङ्गारक चतुर्थी पनि भनिनेछ भनेर यसरी भनिसकेपछि जसले पनि यो अङ्गारक चतुर्थीका दिन मेरो उपासना गर्छ निश्चय नै त्यसले कल्याण प्राप्त गर्दछ भनेर भगवान गणेशले वरदान दिएर अन्तर्धान हुनुहुन्छ। र मङ्गल अत्यन्त प्रसन्न भएर जुन अङ्गारक जुन छन्, जुन भौम छन्, अत्यन्त प्रसन्न भएर भगवान गणेशको ठुलो एउटा मन्दिर निर्माण गर्छन्। गरिसकेपछि अनि मन्दिरमा भगवान गणेशको मूर्ति स्थापना गर्छन्। मङ्गलले मूर्ति स्थापना गरेको हुनाले त्यो भगवान गणेशको मूर्तिको नाम के हुन्छ? मङ्गल मूर्ति हुन्छ। भन्छ नि गणपति बाप्पा मोरिया, मङ्गल मूर्ति मोरिया भनेर भन्छन्। त्यो भगवान गणेशको मङ्गल मूर्ति त्यहाँ स्थापित हुन्छ र त्यो क्षेत्र अत्यन्त प्रसिद्ध हुन्छ। त्यहाँ देवी देवताले आएर पनि दर्शन गर्छन्। र यसरी भगवान गणेशको मन्दिर स्थापना गरेको हुनाले मङ्गल मूर्ति नाम आजसम्म पनि विख्यात छ र त्यसलाई मङ्गल चतुर्थी भनेर पनि मान्छेले बुझ्दछन्। र यसरी यो चतुर्थी हो। त्यो चतुर्थी भनेको चिन्तामणि भगवान गणेश तुल्य हो, जे चिताए त्यो प्रदान गर्न सक्ने सक्षम भएको चतुर्थी तिथि हो भनेर यसरी भन्नुहुन्छ ब्रह्माजीले। भनिसकेपछि अनि फेरि भन्नुहुन्छ अर्को एउटा प्रसङ्ग सुन। एक दिन भगवान शङ्कर कैलाश धाम, म भगवान शङ्करको कैलाश धाम पुगेको थिएँ ब्रह्माजीले भन्नुहुन्छ, र त्यहाँ नारदजी पनि आएका थिए र नारदजीले हातमा एउटा अचम्मको फल लिएर आएका थिए जो अपूर्व थियो। त्यो फल के हो, कस्तो हो, कसैले पनि थाहा पाएको थिएन। र एउटा फल लिएर आएको हुनाले त्यो फललाई गणेशले पनि मलाई दिनुहोस् भनेर माग्दा भए, कार्तिकेयले पनि मलाई दिनुहोस् भनेर माग्दा भए। र अनि अब नारदजीले मलाई सोधे, यो फल मैले कसलाई दिउँ भन्दाखेरि मैले कार्तिकेयलाई देऊ भनिदिएँ। र त्यति भन्दाखेरि गणेश मसँग रिसाए। गणेश रिसाएर म त्यहाँबाट गएँ। गइसकेपछि गणेश रिसाएको हुनाले मैले सृष्टि गर्ने प्रक्रियामा गणेशले विकराल रूप धारण गरेर मलाई डराए, डर देखाए। एकदम डरलाग्दो रूप धारण गरेको हुनाले भगवान गणेशको त्यो डरलाग्दो रूप देखेर चन्द्रमाले खिसी गर्दा भए, ए गणेश त कस्तो नराम्रो मान्छे इत्यादि भनेर खिसी गर्दा भए। र चन्द्रमाले खिसी गरेको हुनाले ए म नराम्रो भए त चाहिँ राम्रो भनेर गणेशले चन्द्रमालाई श्राप दिए, जा त कालो हुनु परोस्, होइन विरूप हुनु परोस् भनेर यसरी श्राप दिँदाखेरि चन्द्रमा बडा दुखी हुन्छन्। दुखी भइसकेपछि निराश भएर बसेका बेलामा अब चन्द्रमाले काम गरेन संसार सन्तुलन बिग्रिन्छ। बिग्रिएपछि देवी देवताहरूको बिचमा पनि हाहाकार भयो, अब कसरी चन्द्रलाई उद्धार गर्ने होला भनेर यसरी भनिसकेपछि अनि देवी देवताले गएर कैलाशमा गएर भगवान गणेशलाई प्रणाम गरिकन स्तुति गरेर अनि तपाईँ त सबैका वन्दनीय पुरुष हुनुहुन्छ, तपाईँ त परम दयालु परम कृपालु हुनुहुन्छ, चन्द्रमा नभएको हुनाले संसारमा कष्ट पर्न गइरहेको छ, कृपा गरेर चन्द्रमालाई कुनै उद्धारको उपाय बताइदिनुहोस् होला, कसरी चन्द्रमाको उद्धार हुन सक्छ त? अनि भगवान गणेशले भन्नुहुन्छ, म तपाईँहरूको वचनबाट प्रसन्न छु, सबै देवी देवताहरू आउनुभएको छ, प्रसन्न छु, तर मैले जुन दिइसकेँ श्राप, त्यो श्राप त लाग्छ नै, तर त्यसलाई पूर्णतया म मेटाउन त सक्दिनँ, हैन, किनकि मैले बोलेको कुरा कहिले असत्य हुन्न। तर ठिक छ, एक चौथाइसम्म चाहिँ चन्द्रमा काले रहन्छन् भनेर यसरी भन्दाखेरि अनि जेन तेन देवताहरू अलिकति प्रसन्न भएर चन्द्रमालाई गएर भन्छन्, हामीले यसरी यसरी भगवान गणेशलाई प्रसन्न तुल्याएका छौँ, जाऊ तिमी पनि भगवान गणेश भए ठाउँमा गएर बिन्ती विस्तार गर भनेर भन्दाखेरि अनि ती जुन छन् चन्द्रमा पनि भगवान गणेशसँग गएर बिन्ती विस्तार नतमस्तक भएर, प्रभु मैले गल्ती गरेँ, मैले गर्न नहुने अपराध गरेँ, यस्ता ठुला व्यक्तिलाई मैले त्यसरी खिसी गरेर अपमान गर्न हुने थिएन, मैले के को आफ्नो स्वरूपको अहङ्कारले गर्दाखेरि यस्तो हुन पुगेको, मलाई माफ गरिदिनुहोस् भनेर भन्दाखेरि अनि भगवान गणेश त दयालु हुनुहुन्छ, उहाँले माफ गरिदिनुहुन्छ र भन्नुहुन्छ, हेर मैले दिएको जुन श्राप छ त्यो श्राप एक दिन चाहिँ तिमीलाई लाग्छ। त्यो कुन दिन भन्दाखेरि चौथी तिथि, भदौ महिनाको चौथी तिथि जुन छ, यो चौथी तिथिमा भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथि जुन छ, यो तिथिका दिन जसले चन्द्रमाको दर्शन गर्छ मैले दिएको श्राप त्यसलाई लाग्छ। त्यसै कारणले त्यो दिन तिमीलाई कसैले पनि दर्शन गर्न हुँदैन र तिमीलाई मैले माफ गरिदिएको छु भनेर यसरी भनिदिइसकेपछि अनि शरणमा गएर भगवान गणेशको एकाक्षरी मन्त्र जाप गर्छन् चन्द्रमाले, बडा कठोर तपस्या गर्छन्। तपस्या गरिसकेपछि अनि भगवान गणेश जुन हुन्छ चन्द्रमाको सामुमा प्रकट भएर आउनुहुन्छ। फेरि प्रकट भएर अनि तिम्रो जुन तपस्याबाट म बडा प्रसन्न भएको छु, भन के माग्न चाहन्छौ भन्दाखेरि, हजुर यदि मबाट प्रसन्न हुनुहुन्छ भने मेरो रूप पहिलाको जस्तै होस्, मेरो रूप के होस्, पहिलाको जस्तै होस् भनेर भन्दाखेरि अनि भगवान गणेशले चन्द्रमालाई आफ्नो पहिलाको रूप दिनुहुन्छ, स्वरूप दिनुहुन्छ। र अघि भने अनुसार मैले जुन अघि वरदान दिएको थिएँ चतुर्थी तिथि, त्यो तिथि चाहिँ कसैले पनि दर्शन गर्न हुँदैन, तर म तिमीबाट अत्यन्त प्रसन्न भएको हुनाले तिम्रो जुन द्वितीयको चन्द्रमा छ, स्वरूप छ, त्यसलाई म आफ्नो मस्तकमा धारण गर्छु र भालचन्द्र भनेर तिम्रै नामले म प्रख्यात हुनेछु। भालचन्द्र गजानना भन्छन् होइन, भालचन्द्र भनेको आफ्नो निधारमा चन्द्रमालाई धारण गर्नेवाला हुनुभएका गणेश भनेर यसरी म संसारमा तिम्रो नामले पनि प्रख्यात हुनेछु भनेर यसरी भन्नुभयो। भनिसकेपछि अनि भगवान गणेश त्यहाँबाट अन्तर्धान हुनुभयो। यता चन्द्रमा पनि प्रसन्न भएर आएको हुनाले देवी देवताहरू प्रसन्न भए र सबै स्वर्गमा आनन्दले बसेका थिए। र यतापट्टि अब फेरि कृतवीर्यका पिताले अब अगाडिपट्टि आफ्ना छोरालाई सन्तान कसरी प्राप्ति हुन्छ र त्यो उपाय भन्नको लागि फेरि अगाडिपट्टि ब्रह्माजीलाई सोध्दै अनेकानेक भगवान गणेशको प्रसङ्गलाई यहाँ बताउनुहुन्छ। त्यो कुरालाई अब हामीले निश्चय नै भोलि श्रवण गर्दैछौँ भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछौँ। मनाओ सबले गौरी शङ्कर भगवान की, गजानन भगवान की।